What's up guys, next भिडियोमा welcome छ। अनि अब चाहिँ रियाक्ट गर्न जाँदैछु विवेश JK, JK on the mic, जेकेको Santa भन्ने featuring Tenha, produce by Maniac Tracks होइन। Shout out to Tenha and Maniac Tracks। अनि विवेश जेकेलाई पनि साउट आउट छ। रियाक्ट हान्न जाँदैछु, कस्तो के कुन टाइपको सङ हो के छ हेरौँ है त। Let's go. Vibes. टिकटकमा चाहिँ फेरि ओभर हो जेके। शान्त शान्त रहेछ, मलाई स्यान्टा पढेर हुन्छ त, मलाई शान्त रहेछ, स्यान्टा अरे क्या मैले कस्तो जोतमा पढेँ होला त। शान्त शान्त है, शान्त, स्यान्टा होइन शान्त। के हो म्युजिक त इमोसनल छ त।
कोही छैन साथी तिम्रो, सासले पनि छाडी जान्छ नि हो एक दिन के को।
पुरै त्यो हुन्छ नि। मलाई जेकेको चाहिँ होइन के चाहिँ दामी लाग्छ भन्दाखेरि उसको चाहिँ फेरि कस्तो भन्दाखेरि ऱ्यापर हो तर के अरे लोकदोहोरीवाला उसको ट्युन चाहिँ दामी लाग्छ क्या। किन भन्दाखेरि लोकदोहोरी प्लस ऱ्यापर भनेपछि पुरै होइन नेपाली र पुरै मिक्स भएको जस्तो टाइपको क्या, कम्पोजिसन नै दामी लाग्छ मलाई।
दिन के को लागि रिस डाहा खरानी भई बगी जान्छ नि हो एक दिन। तिमी मान्छौ खुनको सम्बन्ध, म मान्छु गुणको सम्बन्ध।
ल हेर न, त्यो चाहिँ कस्तो भन्दाखेरि भोकल र उतो नै स्विच भइसक्यो नि, भोकल पहिलाको टेक्स्चर नै चेन्ज भइसक्यो नि। यो हो क्या क्रिएटिभिटी, मलाई मनपर्छ।
तिमी मान्छौ खुनको सम्बन्ध, म मान्छु गुणको सम्बन्ध। तिमी घामको राग ताप्नेले बुझ्दैनौ म र जुनको सम्बन्ध।
ओए तिमी घामको राप ताप्नेले बुझ्दैनौ म र जुनको आमामा रिफरेन्स त।
म मान्छु गुणको सम्बन्ध, तिमी घामको राग ताप्नेले बुझ्दैनौ म र जुनको सम्बन्ध। तिमी खुसी सुनको चमकमा, म खुसी जुनको चमकमा। तिमी 84 व्यञ्जन चाख्नेले बुझ्दैनौ निस्तो भात र नुनको सम्बन्ध।
अनि तिमी 84 व्यञ्जन चाख्नेले बुझ्दैनौ निस्तो भात र नुनको सम्बन्ध अरे क्या। के कस्तो भन्दाखेरि ऊ धनी र गरिबको एउटा छुट्टाको भनौँ।
म खुसी जुनको चमकमा, तिमी 84 व्यञ्जन चाख्नेले बुझ्दैनौ निस्तो भात र नुनको सम्बन्ध। विश्वास रहेछ सिसा झैँ, सानो चोटले पनि त्यो चर्कन्छ। जहाँ थकान मेट्ने मिठो निन्द्रा लाग्छ त्यसलाई नै घर भन्छ। जो आँसु लुकाएर हाँस्न सक्छ उसलाई नै मर्द भन्छ। कोही 25 वर्षमा नि बच्चै, कोही जिन्दगी बुझ्छ हुँदा 10 वर्ष।
ओ अति डेन्जर, अति डिप यार।
उसलाई नै मर्द भन्छ। कोही 25 वर्ष,
कोही 25 वर्षमा नि बच्चै, कोही जिन्दगी बुझ्छ हुँदा 10 वर्ष अरे क्या। 10 वर्षमा जिन्दगी बुझ्ने मान्छेहरू छन् क्या। कोही चाहिँ 25 वर्षमा पनि बच्चै दिमागवाला हुन्छन्।
बच्चै, कोही जिन्दगी बुझ्छ हुँदा 10 वर्ष हो। मान्छु म फरक छ बाटो, तर सबको छ नि एउटै गन्तव्य। भोलि सासले शरीर छाडे।
दामी है यो, मतलब उसनै फ्लो चोइस पनि दामी लाग्यो। के अरे हल्का हुन्छ नि यसरी हाइप बढ्दै बढ्दै गएर यो चाहिँ अनि हाई रेन्जमा गइरहेछ क्या।
मान्छु म फरक छ बाटो, तर सबको छ नि एउटै गन्तव्य। भोलि सासले शरीर छाडेपछि ल भनौ आखिरमा रहन्छ के। भोलि बाँसमा तिम्रो लास बोक्दा मलामी कमाउने हो नि कर्मले। यदि मनभरि पाप बोकेछौ भने केही हुनेवाला छैन धर्मले।
अनि यो चाहिँ है सबैजनालाई चाहिँ बुझ्नुपर्ने कुरा हो नि त। मनमा पाप बोकेर चाहिँ धर्म कर्म गरेर काम छैन क्या। मनमा चाहिँ हजार थरी पाप छ अनि पाप एउटा के अरे नुहाएर धुन्छ भनेर कुम्भ मेलामा गएर नुहाएर हुँदैन क्या। मनमा पाप हुनु भएन, मनभरि पाप बोकेर मलाई अनि त्यसरी हुँदै हुँदैन।
म पनि तिमी जस्तै नहो, भगवानमा विश्वास राख्छु म नि। असुखमा बिर्सिन्छु, दुःखमा खुसीको भिख माग्छु म नि। म पनि तिमी जस्तै नहो, आफ्नो गल्तीहरूलाई ढाक्छु म नि। तर ऐनाको अगाडि आफैलाई राखेर ढाक्न फेरि कहाँ सक्छु म नि।
अनि कन्फेसन हो है यो चाहिँ, कन्फेसन हो।
जेकेको कन्फेसन हो र रिलेटेबल फेरि सबलाई हुन्छ।
गल्तीहरूलाई ढाक्छु म नि, तर ऐनाको अगाडि आफैलाई राखेर ढाक्न फेरि कहाँ सक्छु म नि। कोही हुन्न साथ दिने एक्लो हुँदा, उस्तै हो साथीभाइ इष्टमित्र। अगाडि हाँसेर बोल्नेको पनि यहाँ मनमा सबको रिस छ भित्र। कहिलेकाहीँ लाग्छ नि दिक्क मित्र, फेरि कहिलेकाहीँ दुख्छ नि चित्त मित्र। तर धोका हार चोट नखाई कहाँ मजा हुन्छ र जित्न मित्र।
अनि
त्यही भएर नछोड्नु हिँड्न।
यम बुद्धले भनेको कोट याद आयो क्या, जब चढ्न गाह्रै छैन भने त भ्यू राम्रो देखिँदैन, गाह्रो भएर अनि माथिको भ्यू फेरि छुट्टै हुन्छ नि त। दामी यार।
तर धोका हार चोट नखाई कहाँ मजा हुन्छ र जित्न मित्र। त्यही भएर नछोड्नु हिँड्न मित्र, बेलामा मान्छेलाई चिन्न सिक, नत्र पस्ताउँछौ म जस्तै जिन्दगीभर, नत्र पस्ताउँछौ म जस्तै जिन्दगीभर,
पस्ताउँछु म जस्तै जिन्दगीभर।
यहाँ हाँसेर बाँच्नुलाई दिन्न नि ल, नत्र पस्ताउँछौ म जस्तै जिन्दगीभर।
कोही छैन साथी तिम्रो, सासले पनि छाडी जान्छ।
अनि
के को लागि रिस डाहा खरानी भई बगी जान्छ। कोही छैन साथी तिम्रो, सासले पनि छाडी जान्छ। के को लागि रिस राग
एक दिन मरेर जाने नै हो, त्यसैले के अरे घमण्ड चाहिँ नगरौँ भन्ने टाइपको सङ हो है यो चाहिँ। शान्त।
खरानी भई बगी जान्छ।
जिन्दगी एक बारको आउँदैन फर्केर, सही समय आउला नि भनेर हरेक दिन पर्खेर बस्दैछु प्रतीक्षा गरेर, तै पनि खाँदिन।
के अरे टेन हा है, साउट टु टेन हा है त, टेन हाको पार्ट आइसक्यो। अनि बिट पनि तत्ति बवाल लाग्यो मलाई, मेनियाक ट्र्याक्स है।
समय आउला नि भनेर हरेक दिन पर्खेर बस्दैछु प्रतीक्षा गरेर, तै पनि खाँदिन हरेस म। चौतर्फी चुनौती अनेक छ, बुद्धि र बलको उपयोग गर्न मिल्छ भने कमजोरलाई नहेप। मैले नि
ओ हो त।
अनेक छ, बुद्धि र बलको उपयोग गर्न मिल्छ भने कमजोरलाई नहेप। मैले नि भोगेछु पीडा, सुख आनन्दलाई खोजेर हिँड्दा, कलम समात्दैछु बोकेर चिन्ता, दुःख कष्टलाई रोक्ने कोसिसमा। सोचे जस्तो केही नहुँदो रहेछ, नभए तापनि गर्छु म धैर्य, हात बढाइ हिँड्नेछु शत्रुसँगै म, अन्यथा एक दिन त मर्नु छँदैछ। यही नै हो भावीको लेखान त मर्नुभन्दा पनि गाह्रो छ पेट पाल्न, बेकारमा घमण्ड गर्दैछौ के खान, अन्त्यमा जानु छ सबैलाई त्यही घाटमा।
जस डाइरेक्ट पोइन्टमा गइरहेछ यो ऱ्याप चाहिँ। अघिको चाहिँ रिफरेन्स जेकेवालाको चाहिँ जेकेको लिरिक्समा चाहिँ रिफरेन्स थियो, यसमा चाहिँ खासै त्यस्तो रिफरेन्स चाहिँ देखिनँ, डाइरेक्ट नै छ कुरा।
पनि गाह्रो छ पेट पाल्न, बेकारमा घमण्ड गर्दैछौ के खान, अन्त्यमा जानु छ सबैलाई त्यही घाटमा। नराख रिस राग, जिन्दगी यही नै हो जित हार, विश्वास गर्छु दैवप्रति, हुन्छ रे पाप र पुण्यको हिसाब।
अनि
लाग्दैन निन्द्रा, मनभित्र अनेकौँ चिन्ता, मुहारमा आँसुको श्रृङ्गार, तर आँसुले मेटिन्न तिर्खा। जिन्दगी खेल हो साथी, जानेछ
तर दामी हान्दिएको यार। के अरे मुहारमा हाँसोको श्रृङ्गार तर आँसुले मेटिन्न तिर्खा अरे क्या। थेत।
को हिसाब। लाग्दैन निन्द्रा, मनभित्र अनेकौँ चिन्ता, मुहारमा आँसुको श्रृङ्गार, तर आँसुले मेटिन्न तिर्खा।
आँसुले मेटिन्न तिर्खा।
जिन्दगी खेल हो साथी, जानेछ तिमीलाई एक्लो पारी, एक दिन त मरेर जानु नै छ, तिमी घमण्ड गर्दैछौ के को लागि।
अनि
कोही छैन साथी तिम्रो, सासले पनि छाडी जान्छ। के
जेकेको तर्फबाट चाहिँ यो नयाँवाला नयाँ कन्सेप्टवाला सङ चाहिँ देख्नमा पाइयो, नत्र प्राय लभ सङ टाइपको हुन्थ्यो, लभ सङ अलिकति फ्लर्टी टाइपको सङहरू चाहिँ देखेको हो मैले होइन, तर यो चाहिँ नयाँ कन्सेप्ट, मजा आयो।
तिम्रो सासले पनि छाडी जान्छ। के को लागि रिस
रिस डाहा खरानी भई बगी जान्छ,
खरानी भई बगी जान्छ। कोही छैन साथी तिम्रो, सासले पनि छाडी जान्छ।
छाडिदिन्छ।
के को लागि रिस राग खरानी भई बगी जान्छ। कोही छैन
प्रोडक्सन नि दामी,
साथी तिम्रो, सासले पनि छाडी जान्छ नि हो एक दिन। के को लागि रिस डाहा खरानी भई बगी जान्छ नि हो एक दिन।
अति बबाल बबाल लाग्यो। लाइक विवेश जेकेको शान्त भन्ने सङ चाहिँ अब कति मान्छेलाई अब रिलेटेबल लाग्यो है, कमेन्ट डाउन। मलाई नि अति नै रिलेटेबल लाग्यो र अति नै धेरै नै डिप छ यो गीत, डिप मिनिङ छोडेको छ। घमण्ड चाहिँ गर्नु हुँदैन, मरेर लाने होइन, केही लाने होइन, होइन। मरेर लाने भनेको त्यही एउटा सम्झनाहरू मात्र हो। त्यही भएर मर्नुभन्दा अघि चाहिँ कसैको डाहा नगर्नु, घमण्ड नगर्नु, कसैलाई तल नझार्नु। यो चाहिँ दामी दामी है। ल सबैजना है त यो गीत चाहिँ चेकआउट गरिदिनु होला। अनि कतिको रिलेटेबल छ, कतिको छैन, के छ भनेर चाहिँ कमेन्ट डाउन है त, कमेन्ट डाउन है त। ल पिस आउट गाइज।